चारवटा यो बनाइहाल्ने, छिटो टच गर्ने फटाफट हो, त्यसरी ठ्याक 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 गर्नु पर्यो नि। सबै कुरा जानेको छ तैपनि गर्दैन। ल यसरी टच गरेर धेरैवटा बनाइदिने, ठिक छ? ठिक छ। ल सबै बनाइदिने, भरियो सबै गर्नुपर्छ क्या, गरेपछि सबै आउँछ, केही छैन। यो कन्सेप्ट बुझ्नलाई गाह्रो हो, बुझेपछि लिनक्स त कमान्ड कुट्ने हो नि त, किबोर्ड कुट्ने हो क्या टेक्नोलोजी। ठ्याक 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 बनाएपछि आफै आउँछ।
अल्फाबेट एड गर्न चाहिँ टच युज गर्ने अनि नम्बर एड गर्न चाहिँ एनभिडिए।
होइन, नम्बर सम्बर जे हाले पनि हुन्छ। टचले नम्बरको फाइल बनाए पनि हुन्छ, अल्फाबेटको फाइल फोल्डर जे बनाए पनि हुन्छ। टचले नर्मली फाइल बनाउँछ, नम्बरको बनाए पनि हुन्छ नि त। ल ल सबै बनाउँछ। ल सबै बनाउँ त। त्यो अस्ति 1 घन्टा लाग्ने कुरा अब धेरै लाग्दैन, 10 सेकेन्ड लाग्छ बुझेपछि। फटाफट बनाउने सबै। किबोर्ड चाहिँ बिगार्ने होइन है, धेरै आवाज आउँदैछ, अलिक बिस्तारो गर्ने। सबैले एकैचोटि ठ्याक्क बनायो भने त ठुलो आवाज आउँछ। तिमीले ल्यापटप किनेर आज चाहिँ खास युज गरे जस्तो फिल हुँदैछ मलाई। मजाले बनाउनुहोस्, सबै बनाउनुहोस् पहिले। यो सबै बनाउनुहोस्, यो क्रिएट गर्नुहोस् यतापट्टिको, यो यतापट्टिको, यता आइप्याडले देखाएकोपट्टि गर्नुहोस् सबै।
स्पेस नभएर एकै ठाउँमा भएको।
स्पेस नभएर अब डेस्कटप भर्नु पऱ्यो नि त, त्यो एकै ठाउँमा हुन्छ, छोडिदिनुहोस्, केही छैन।
सानो गर्न।
सानो बनाउनलाई भर्चुअल बक्स हो, त्यो भर्चुअल बक्समा अलिकति यो चाहिँ त्यति स्पेसल्ली देखाउँदैन, भिएमवेयर जस्तो फ्लेक्सिबल छैन। सानो रिजोल्युसन बनाउँदा हुन्छ। एकछिन केही नबोल्नु है, सबै गुनगुन आउँछ के, नबोली गर्ने, यति त आउँछ नि। ल यो सबैले क्रिएट गर्ने, सबैलाई आउँछ, यति धेरै पढिसक्यो हामीले। 8-10 घन्टा कमान्ड मात्रै गरेको गरे, पढेको पढे, अब आइडिया भइसक्यो धेरै कुरा, अब आफूले पनि धेरै पढ्न सकिन्छ। यसलाई यति भयो एक्जिक्युट सबैको। यो त 1 घन्टामा गरेको कुरा त अब 10-15 सेकेन्डमै हुन थाल्यो। ल अब यो गर्ने, हेर्नुहोस्, आरएम -a गरेर स्टार दियो भने एबाट स्टार्ट भएको सबै कुरा file, directory, symbolic link, process link, जे जे टाइपको फाइल छ सबै उडाइदिन्छ, एबाट स्टार्ट भएको मात्रै। ल यो एक्जिक्युट गर्ने अनि एलएस गरेर हेर्ने। ल हेर्ने त सबैले। अब के के उडाइदियो त भन्नु त, अब के के उडाइदियो? यो सबै उडाइदियो नि, सबै उडाइदिन्छ। एलएस गरेर हेरौँ त सबैले। कतिजनाको ल्यापटपहरू चल्दैन, त्यो साथीले दिने नि, साथी भन्दा त्यतिकै बोल्नेको साथी मात्रै होइन, हेल्प गर्नु पर्यो। ल्यापटप क्रासहरू भइरहेको छ धेरैजनाको, कतिजनाको ऱ्यामको प्रब्लम छ, त्यो हेल्प गर्ने छेउमा बसेको साथीले। अब बीको चाहिँ सबै नगर्ने, त्यत्रो डिल हामीले क्रिएट गरेको सबै उड्छ फेरि, अरू अरू ट्राई गर्नु परेन, अरू धेरै टेक्निक पो छ त हामीसँग। ल ल अब यस्तो गर्ने, अब ए को सबै उडिहाल्यो, अब कसरी गर्ने? एबाट स्टार्ट हुने र एउटा एक्स्ट्रा क्यारेक्टर भएको भनेको दुईटा लेन्थ भएको फाइल, दुईटा लेन्थ भएको फाइल या फोल्डर। फर्स्टमा के छ? ए छ, सेकेन्डमा एनिथिङ, क्वेसन मार्क भनेको सेकेन्डमा एनिथिङ। अब फेरि ए को क्रिएट गर्नु पऱ्यो नि, अघि उडिहाल्यो त, फेरि क्रिएट गरिदिने, अप अप गर्ने, क्रिएट गर्ने, हिस्ट्रीमा छ नि, ल गरिहाल्ने छिटो फटाफट। त्यो किन गुनगुन गरेको फेरि? कि 4-5 क्लासको जस्तो गुनगुन गर्ने बानी छ अझै पनि? ए ल हेर्नु है, यो यतापट्टिको एक्जिक्युट भयो, यो सबै भयो। अब ए यो त तपाईँले आरएम -RF A star गर्दाखेरि सबै उडिहाल्यो नि।
हो कि होइन? अब यहाँ मैले यहाँ के भनेको छ नि, यो त काम गर्नुभयो, सबै उडाइदियो, यो लाइनको सबै उडाइदियो, हो कि होइन? अब अर्को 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 प्र्याक्टिस गर्छौँ। आरएम हाइफन ए गर्ने, तर ए त अगाडि एउटा भइहाल्यो होइन, अगाडि ए त भएकै हुनु पर्यो। सेकेन्डमा कुनै पनि, तर दुईटा मात्रै नाम भएको है, नाममा दुईटा मात्रै लेन्थ भएको, ए एलाई गरेन, ट्रिपल एलाई गरेन, डबल ए नै हुनु पर्यो, ए एउटा अगाडिको ए हुनु पर्यो, एबी एसी एडी जे पनि भयो भयो, बुझ्नुभयो नि? ए चाहिँ अगाडि हुनै पर्यो र पछाडि एनिथिङ भएकोलाई मात्रै उडाउँछ। कुरा बुझ्यो? क्वेसन मार्क भनेको एनिथिङ, थाहा छैन जे पनि, तर अगाडि ए चाहिँ हुनु पर्यो है। फेरि चारवटा ए भएकोलाई उडाउँदैन नि यसले, ए र समथिङ, समथिङमा ए नै हुनसक्छ, सेकेन्डमा बिसी जेसुकै हुनसक्छ, दुईटा लेन्थ भएको है फाइल नेम। अनि यसमा के भन्दैछ, तिनवटा लेन्थ भएको, यसरी कुनै लिमिट छैन, जहाँसम्म जान सक्नुहुन्छ। तपाईँले कतिवटा ए बनाउनु भयो, बीमा प्र्याक्टिस गर्नुहोस् न, यसमा यसलाई बीमा प्र्याक्टिस गर्नुहोस् त, आरएम हाइफन आरएफ गर्नुहोस्, बी दिनुहोस् यहाँ, अनि एकचोटि क्वेसन मार्क गर्नुहोस् होइन, दुईचोटि गर्नुहोस्। अब बी मात्रै गऱ्यो भने त एउटा मात्रै डिलिट हुन्छ नि होइन। बी अनि क्वेसन मार्क गर्नु भने बीबाट स्टार्ट भएको दुईवटा नाम भएको एटलिस्ट अगाडि चाहिँ बी हुनु पर्यो, त्यो डिलिट गर्छ भयो। यो ट्राई गर्ने, हेर्ने, एलएस गर्दै हेर्ने, कसैले एलएस हेर्दै हेर्दैन, ग्राफिकल हेऱ्यो भने त कति बेला डिलिट भएको कुरा पनि देखाइदिन्छ अनि थाहा हुन्छ, कन्फ्युजन एकदम। त्यहाँ गुनगुन नगर्ने है। यसको ल्याब गरेर देखाइदिउँ म, एकचोटि हेर्ने हो। अब यहाँ छ है खतरा कुरा, यस्तो काम गर्नु हुँदैन भनेर भन्दैछु, अब तिमीहरूलाई देखाउँछु अनि थाहा हुन्छ। यस्तो पनि काम हुन्छ लिनक्समा। आफूले हेरौँ न, आफूले काट्दा अरू पनि गयो होइन, त्यो पनि छ। म इक्जाम्पल देखाउँछु कसरी हुन्छ यस्तो काम भनेर। हिजो कतिजनाले झुक्किएर आरएम हाइफन आरएफ गरेर स्ल्यास गरेछ, रुट गरेछ नि डेस्कटप दिएछ, ल सबै गयो। अब बसिरहेको छ, अगाडि काट्यो काटेन, डेस्कटपमा बस्ने अनि रुट सबै आफ्नो डेस्कटपै उडाइदियो भने बस्न सक्छ, तर अब त्यो डेस्कटप त उड्न सक्दैन, ग्राफिकली डिस्प्ले भइरहेछ, फोर्सफुल्ली क्रिएट गर्छ, एलएस गर्छ, देखाउँछ डेस्कटप not found भन्छ, उडाइसक्यो। तर प्लेटफर्म त डिलिट गर्न मिल्दैन नि, स्क्रिनमा आइसकेको कुरा उडाउनु मिल्छ त? मिल्दैन। ल हेरौँ है एकचोटि सबैजनाले हेरौँ, ठ्याक्कै 5 मिनटमा क्लियर हुन्छ, ठिक छ? ल हेर्नुहोस् है, अब एलएस गर्दिनँ, सबै भरिएको देखिन्छ, एलएस गर्दा सबै पुरै देखाउँछ क्या यहाँ। ल हेर्नुहोस्, आयो धेरै। ल मैले आरएम हाइफन आरएफ आर भनेको रिकर्सिभ, रिकर्सिभ त युज गर्नु खासै आवश्यकता छैन, एफ मात्रै गरे पनि हुन्थ्यो, तर आरएम हाइफन आरएफ सम्झेपछि सबैलाई भयो नि त फाइललाई डाइरेक्टली। अब धेरै हामी त सर्टकट मान्छे सबै होइन, हो त्यो सर्टकट खालको कमान्ड हो यो। ल अब के गर्ने त, पहिले म भनिदिउँ ए क्वेसन मार्क भनेपछि कुन कुन उड्ने भयो भन्नु त, यो उड्ने भयो, एबाट स्टार्ट भएको A2 उड्ने भयो, दुईवटा उड्ने भयो, तिनवटा उड्ने भयो, चारवटा उड्ने भयो, पाँचवटा उड्ने भयो, छ। ल मेरो सबै उड्ने भयो त यहाँ त। ल उड्यो सबै उड्यो, दुईवटा भएको, दुईवटा मात्रै नेम भएको, कुनै पनि फोल्डर कुनै पनि फाइल उड्यो, फाइल मात्रै होइन फोल्डर पनि उड्छ है, ठिक छ। अब तिनवटा भएको उडाउनु पर्यो, के गर्ने, ए यो एउटा त ए भइहाल्यो, दुईवटा तिनवटा, ल भयो। एबाट स्टार्ट भएको अरू जम्मा तिनवटा लेन्थ भएको, फाइल नेममा तिनवटा क्यारेक्टर अथवा नर्मली तिनवटा क्यारेक्टर छ। फर्स्ट चाहिँ ए छ, सेकेन्ड एनिथिङ एनिथिङ भएको, जम्मा तिनवटा भएको उड्यो उडेन, उड्छ। हेर्नुहोस् के के उड्यो त, ट्रिपल ए मात्रै उड्यो। एलएस गर्नुहोस् त, ट्रिपल ए गायब होइन। फेरि यस्तो चाहिँ नगर्नु नि, यस्तो गऱ्यो भने म जहाँ बसेको छु वरिपरिको एलएस गर्दा देखिने सबै उड्छ, डाङडुङ उड्छ, ठिक छ। यो नगर्ने, फेरि अब क्लियर गर्नु पऱ्यो नि, फ्रेस पुरै सबै ब्ल्याङ्क गरिदिने भने गर्ने, तर रुट डाइरेक्टिभ गरेर यो गरियो भने के हुन्छ, यो हुन्छ है। कुरा बुझ्यो नि? अब मैले के भन्ने त?
सर, अनि फाइललाई रिकभर गर्न मिल्छ?
हजुर,
फाइल डिलिट गरेको फाइललाई रिकभर गर्न मिल्छ?
रिकभर गर्न नर्मली यसरी मिल्दैन, त्यसको लागि स्पेसल ऊहरू टुल नै युज गर्नुपर्छ। ल हेरौँ है, यो कुरा बुझ्यो नि? आइडिया भयो? ल अब।